नमस्कार, आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको स्थानीय तहको 5औं तहको लागि शिक्षक सेवा प्राविधिक सहायक प्रासका महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। हामी लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। शिक्षक तालिम अनिवार्य हुन्छ भने शिक्षक विकास डट हुन्छ। यसको सही जवाफ ऐच्छिक हुन्छ। यसैगरी शिक्षक पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिमको अवधि कति अवधिको हुन्छ? यसको सही जवाफ हो 30 दिनको हुन्छ। यसैगरी प्रमाणीकरण तालिम कति चरणमा सञ्चालन हुने गर्दछ? यसको सही जवाफ हो 2 चरणमा। यसैगरी प्रमाणीकरण तालिम अन्तर्गत विद्यालय केन्द्रित अभ्यास शिक्षण वा अभ्यासको प्रतिवेदन विद्यालय फर्कन कति दिनमा पेश गर्नुपर्छ? यसको सही जवाफ हो 45 दिन। यसैगरी शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकका लागि कतिवटा सक्षमताहरूको व्यवस्था गरिएको छ? यसको सही जवाफ हो 8वटा। अनि यसको शिक्षक सक्षमता प्रारूप 2072 कहिले जारी भएको थियो? 2072 चैत्र 3 गते। यसैगरी अर्को प्रश्न रहेको छ, एसएसडिबीले शिक्षक निरन्तर पेसागत विकास सबलीकरण क्षमताका लागि कस्तो कार्यक्रम अगाडि सारेको छ? यसको सही जवाफ हो सघन कार्यक्रम रहेको छ। शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति कहिले शिक्षा मन्त्रालयबाट स्वीकृति भएको थियो? यसको सही जवाफ हो 2062 जेठ 24 गते भएको थियो। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षक तालिमका नीति समावेश नभएको पक्ष कुन हो? शिक्षण पेसालाई सम्मानित एवं मर्यादित पेसाको रूपमा विकास गर्ने। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षाको इतिहास 1996 अनुसार विद्यालय शिक्षाको संरचना कस्तो रहेको थियो? यसको सही जवाफ हो 3+4+3। यसैगरी राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049ले सिफारिस गरेको विद्यालय तहको संरचना कस्तो थियो? यसको विद्यालय तहको संरचना 5+3+2+2 रहेको थियो। यसैगरी अर्को अन्तिम प्रश्न रहेको छ, शैक्षिक गुणस्तर नीति 2075 अनुसार कति कक्षासम्म कक्षा वर्ण शिक्षणमा प्राथमिकता दिएको थियो? यसको सही जवाफ हो कक्षा 3 सम्म। हवस् त, नमस्ते, शुभ दिन।